हेटौँडामा रोकिराखिएको गाडी जमिनमा भासिएर बेपत्ता, अझै फेला परेन। हेटौँडा उपमहानगरपालिका 16 र 17 को सीमावर्ती क्षेत्र गैरी गाउँमा शुक्रबार अपराह्न जमिन भासिएर रोकिराखिएको एउटा सिंगल क्याम्प बोलेरो गाडी ना 4 च 4833 भासिँदै बेपत्ता भएको छ। मकवानपुर प्रहरीले जनाएअनुसार उक्त गाडी माछा बोक्ने प्रयोजनका लागि प्रयोग हुँदै आएको थियो। डीएसपी श्यामु अर्यालका अनुसार सडक 81 भासिएपछि गाडी जमिन मुनि हराएको हो। भासिएको ठाउँमा अहिले पानी जमेर दह बनेको छ। गाडीका चालक र सहचालक भने समयमै गाडीबाट निस्किन सफल भएकाले जोगिएका छन्। प्रत्यक्षदर्शीका अनुसार गाडी जम्मा 5 सेकेन्डमै भासिएर हराएको थियो। घटनास्थलको नजिकै माछा पालनको पोखरी र बोरिङ रहेकोले जमिन कमजोर भएर भासिएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। हाल पानी जमेकाले गाडी देखिएको छैन र पानीको निकासको व्यवस्था गरेर खोजी कार्य अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ।